राम्रो कुरा धेरै गरियो, नराम्रो कुरा पनि थोरै थोरै गरियो र आज हामी एकदमै नराम्रो कुरा गर्नेछौँ। के छ त त्यस्तो नराम्रो कुरा? र यो नराम्रो कुरामा मैले राखेको छु नेपालमा एकदमै सुपर फ्लप भएका बाइकहरू कुन कुन थिए त। यसमा मैले लिस्टिङ गरेको छु 10वटा बाइक। 10वटा बाइकमा चाहिँ यो बाइकहरूले किन नेपाली मार्केट लिन सकेन, कि यिनीहरूको प्राइस राम्रो नभएर, यिनीहरूको पर्फर्मेन्स राम्रो नभएर अथवा सर्भिस सेन्टर राम्रो नभएर यो बाइकहरू फ्लप भएको हो त? आज हामी यही कुरा गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46मा, जहाँ चाहिँ तपाईँले बाइकको रिभ्यू, भ्लगदेखि लिएर हरेक कुरा हेरिरहनु भएको थियो भने आज तपाईँहरूले हेर्न सक्नुहुनेछ फ्लप बाइक। सो मैले 10औं नम्बरमा राखेको छु हस्कुभर्ना भिटपिलियन, जसले चाहिँ अहिले नेपाल छोडिसकेको छ र कतिपय राइडर्सहरूलाई हस्कुभर्ना पनि नेपालमा थियो र भन्ने कुरा जस्तो लाग्न पनि सक्छ नयाँ राइडर्सहरूलाई भनेदेखि पुराना राइडर्सहरूलाई चाहिँ सबैलाई थाहा छ कि हस्कुभर्ना नेपालमा थियो, यसले सेल्स राम्रै गर्नु खोजेको थियो र केटिएमले यसलाई नेपालमा भित्र्याएको थियो, फ्लप नै भयो भनौँ। किन त फ्लप यो बाइक? यसको चाहिँ राइडिङ पोस्चर एकदमै अनकम्फर्टेबल थियो अनि नर्मल्ली पनि लङ टुर गर्नलाई पनि एकदम गाह्रो अनि सिटीमा पनि जामहरूमा पनि नर्मल हेर्दाखेरि क्याफे रेसर टाइपको जस्तो बाइक देखिन्थ्यो। युरोपियन लुक्समा थियो, एकदम मिनिमल लुक्स थियो यो बाइकको चाहिँ। बाहिर चाहिँ यो बाइक राम्रै चलेको हो तर नेपालमा चल्न सफल भएन। मेन कुरा त यसमा फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि फ्युल ट्याङ्क पनि एकदम सानो अनि सँगसँगै राइडर्सलाई त गाह्रो हुन्थ्यो हुन्थ्यो र पिलियनलाई त यसमा बस्ने ठाउँै पनि छ, पुग्छ कि पुग्दैन जस्तो लाग्थ्यो मलाई बाइक देख्दा पनि। र यसको कम्पिटेटर भनेको ड्युक 250 नै आफ्नै ब्रान्ड नै कम्पिटेटर थियो, जुन कुरा चाहिँ प्राइसको हिसाबले गर्दाखेरि हस्कुभर्ना किन्नुभन्दा मान्छेले ड्युकलाई नै धेरै ट्रस्ट गर्न थाले र सँगसँगै ड्युक अलिकति कम्फर्टेबल पनि थियो यो बाइकको तुलनामा। ड्युक 250 नै यो बाइकको तुलनामा चल्न सफल भयो। ड्रब्याकको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाली मार्केटलाई यसले टार्गेट गर्न सकेन अनि नेपाली निसलाई यसले बुझ्न सकेन, त्यसै कारणले गर्दा पनि यो बाइक चाहिँ अहिले नेपालबाट आउट नै भइसकेको छ। यसको चाहिँ सोरुमहरूमा लेखेको चाहिँ कतै कतै देख्न सक्नु होला, तर कहीँ पनि यो बाइक चाहिँ पाउनु पनि हुन्न तपाईँहरूले नयाँ किन्नको लागि सोरुममा चाहिँ। र मैले 9 नम्बरमा राखेको छु केटिएम RC 200 र 390, जुन चाहिँ पुरानो होइन कि नयाँ। पहिलाको पुरानो आरसीहरू चाहिँ अलि राम्रै नै चलेको थियो र त्यो इरा पनि थियो, स्पोर्ट्स बाइक चढ्ने त्यो इरा थियो, त्यो इरामा एकदम राम्रो चलेको पनि थियो। तर अहिलेको इरा भनेको ड्युककै बरु सिरिजहरू चलिरहेको छ अथवा एडभेन्चर सिरिज चलिरहेको छ, केटिएमको एडभेन्चर सिरिजहरू धेरै चलिरहेको छ। अनि मान्छेहरू चाहिँ पहिला चाहिँ नर्मल्ली पिच बाटोमा मात्र बाइक कुदाउनलाई एकदम खतरा मानिने गरिन्थ्यो भनेदेखि अहिले चाहिँ नेपाली मार्केटमा यस्तो भइरहेको छ कि अफरोड हान्ने चाहिँ खतरा हो भन्ने भएको कारणले गर्दाखेरि एडिबी बाइकहरू नै धेरै चल्न थालिसकेको छ। र यो आरसीको कुरा गर्नुपर्दा एकदम स्टिफर साइडमा सस्पेन्सन थियो, जसको कारणले गर्दा यसमा नि राइडर्स कम्फर्ट एकदमै कम अनि प्लस यो चाहिँ एकदम ट्र्याक ओरिएन्टेड गरेर बनाएको बाइक थियो, जुन चाहिँ नेपालमा ट्र्याक नै छैन, त्यो बाइक कहाँ लगेर कुदाउने भन्ने नेपाली राइडर्समा भ्रम पनि पर्नु गयो। प्राइसको कुरा गर्नु पर्दाखेरि नर्मल्ली हामीले ड्युक भन्दा चाहिँ आरसीमा प्राइस अलिकति महँगो पर्न जान्थ्यो, त्यही कारणले गर्दा पनि त्यही पावर चाहिँ हामीले ड्युकमा पाइरहेछौँ भनेदेखि बरु ड्युक नै चढ्ने अनि इनिसियल चाहिँ ड्युकको एकदम धेरै हुने भएकोले इनिसियल धेरै भएको बाइक मन पराउनु भयो र ड्युक र एडभेन्चर नै अहिले नेपालमा चलिरहेको छ। र नयाँ सिरिजको RC 200 र RC 390 चाहिँ तपाईँहरूले एकदम रियरली पाउन सक्नुहुन्छ सोरुमहरूमा पनि। र यो बाइकको ड्रब्याकको कुरा गर्नु पर्दाखेरि not for Nepali road condition, त्यो ढुक्कै हो, नेपाली रोड कन्डिसनको लागि होइन भनेर बुझ्नुपर्छ। र सँगसँगै यो बाइक चाहिँ अब नर्मल्ली जता पाए त्यता लगेर पार्किङ गर्दाखेरि जस्तो अब हामी न्यु रोड गइन्छ, कहिलेकाहीँ अलिकति बिजी एरियामा गइन्छ, बिजी एरियामा चलाउनु चाहिँ अलिकति गाह्रो, किनभने फुल फेयर्ड बाइक थियो। अब हल्का स्क्र्याच भयो भने पनि मनमा चित्त दुख्ने नै भयो, त्यो कारणले गर्दा पनि मान्छेले टेक केयर गर्नलाई पनि अलिकति गाह्रो हुन्छ यो बाइकलाई भन्ने हिसाबले नकिनेको जस्तो लाग्छ मलाई चाहिँ। र 8औं नम्बरमा राखेको छु मैले बजाजको डोमिनार 250। यो बाइक आफैमा पनि कपी बाइक हो डोमिनार 400को, हेर्दा ठ्याक्कै डोमिनार 400 जस्तो देखिने तर काम चाहिँ 250कै काम गरिरहेको थियो। र यसको वेटको कुरा गर्नुपर्दा लगभग लगभग सिमिलर टु डोमिनार 400 छ भनेदेखि तर पर्फर्मेन्स चाहिँ डोमिनार 400 बराबर त हुने कुरै भएन र अरू 250 सीसी बराबर पनि यसको हुन सकेन पर्फर्मेन्स, किनकि वेट टु पावर रेसीको कुरा गर्नुपर्दाखेरि वेट धेरै भएपछि पावर त ल्याग हुने नै भइहाल्यो। त्यो कारणले गर्दा पनि यो डोमिनार 250को साटोमा बरु मान्छेहरूले ड्युक 200 अथवा NSK 200 series अथवा अरू कुनै बाइकहरू चाहिँ रुचाउन थाल्नुभयो। यो 250 सीसीको बाइक भइकन पनि माइलेज चाहिँ 250 सीसीले दिनुपर्ने जति माइलेज दिइरहेको थिएन, अलिकति कम दिने भएर पनि मान्छेहरूले त्यति रुचाउनु भएन। अनि यसको प्राइस चाहिँ यस्तो तरिकाले राखेको थियो कि कम्पनीले 250 किन्नुभन्दा अलिकति पैसा थपेर 400 डोमिनारै किन्नु फाइदा हुन्छ भन्ने हिसाबले कम्पनीले राखेको भएर पनि यो बाइक चाहिँ त्यस्तो मार्केटमा चल्न सफल भएन। र यो बाइकको फाइनल कुरा गर्नुपर्दा यो बाइक बजेट बाइक पनि होइन, प्रिमियम बाइक पनि होइन, कस्टमरलाई नै अलमल्ल बनाउने खालको बाइक थियो, त्यो कारणले गर्दा पनि यो बाइक चल्न सफल भएन नेपालमा। 7औं नम्बरमा राखेको छु होन्डाको NX 200। यो बाइकको कुरा गर्नुपर्दाखेरि एडभेन्चर लुक्समा निकालेको चाहिँ हो बाइक, तर काम चाहिँ पुरा एडभेन्चरको गरिरहेको थिएन यसले। यसलाई चाहिँ यस्तो लाग्थ्यो कि होन्डाको हर्नेट 2.0लाई चाहिँ कपडा लगाइदिएर एडभेन्चर बाइक बनाएको हो कि जस्तो पनि देखिन्थ्यो। यसमा के छ त त्यस्तो ल्यागिङ पोइन्ट जुन नेपाली मार्केटमा चलेन। प्राइसको कुरा गर्नुपर्दा होन्डाको बाइक।
बाइक यसै नै महँगो हुन्छ, महँगो प्राइस हालेपछि मान्छेले त्यो अनुसारको नर्मल फिचर खोज्नु ठिकै हो। बाइकको ड्युरेबिलिटी राम्रो हुनसक्छ, तर त्यो भन्दैमा मान्छेले जस्तो पाए त्यस्तो बाइक चाहिँ किनिहाल्छ जस्तो लाग्दैन मलाई। र सँगसँगै यसको ग्राउन्ड क्लियरेन्स पनि एकदमै कम थियो, जुन चाहिँ लगभग लगभग त्यही होन्डाको हामीले हर्नेट 2.0 बराबर नै थियो। अनि अर्को कुरा गर्नुपर्दा यो प्र्याक्टिकल युजको लागि अलिकति होइन कि जस्तो पनि लाग्थ्यो बाइक, र सँगसँगै यसको कम्पिटेटर कारणले गर्दा पनि फ्लप नै भएको भन्नुपर्छ। यसको कम्पिटेटर कुरा गर्नु पर्दाखेरि एक्सपल्स नै थियो, जुन चाहिँ होन्डासँग छुट्टिएर गएको हिरोले नै बनाएको एक्सपल्स थियो, जुन चाहिँ नेपाली मार्केटमा अहिले यस्तो धेरै मन पराइदिरहनु भएको छ। तर एनएक्सको चाहिँ खासै त्यस्तो राइडर्सहरूको मुखमा एनएक्सको चाहिँ ओल्ड नेम झुन्डिएको छ जस्तो लाग्दैन मलाई। फाइनल कुरा गर्नुपर्दा यो बाइक चाहिँ एडिबीको लुक्स मात्रै हो, एडिबीको लागि काम चाहिँ छ जस्तो लाग्दैन मलाई। र छैटौँ नम्बरमा कुरा गर्नुपर्दाखेरि महेन्द्रको मोजो। यो बाइक आफैमा पनि एउटा कमेडी बाइक हो, किनकि यो बाइकको लुक्स नै तपाईँको न क्लासिकसँग मिल्छ, न स्पोर्ट्ससँग मिल्छ, न नेकेड स्पोर्ट्ससँग मिल्छ। यो बाइकको लुक्सले नै पहिला सुरु त कस्टमरलाई कन्फ्युजन गराइरहेको थियो। र सँगसँगै यो बाइक चाहिँ एकदमै हेभियर साइडमा थियो, 400 सिसीको बाइक एकदम हेभियर साइडमा थियो। मार्केटिङ पनि महेन्द्रबाट त्यो अनुसारको मार्केटिङ भएन कि जुन कुराले चाहिँ नेपाली राइडर्सहरूलाई चाहिँ यो बाइक ठिक छ है भन्ने जस्तो बनाउने एउटा पनि आधार भएन। अब 400 सिसीको बाइक भएपछि माइलेज अलिकति कम नै हुने भयो। अनि सँगसँगै महेन्द्रले चाहिँ पहिला त्यस्तो धेरै बाइक सेल गरिरहेको थिएन नेपालमा, अनि एक्कासी त्यो 400 सिसीको बाइक निकाल्दाखेरि अलिकति प्रिमियम नै देखिन्थ्यो बाइक। त्यो बाइक निकाल्दाखेरि महेन्द्रलाई नेपाली मार्केटमा ट्रस्ट पनि गरिएन, जसो कारणले गर्दा महेन्द्र मोजो पनि लगभग लगभग बन्द नै भयो भनौँ। अब अहिले त त्यही सेकेन्ड ह्यान्डमा कतै कतै पायो भने मात्र, रिकन्डिसनमा नि इभन यो महेन्द्र मोजोको बाइक पाइँदैन। र अनि प्लस महेन्द्रको सर्भिस सेन्टर, बाइकको लागि सर्भिस सेन्टर छुट्टै छ भनेर कहीँ पनि थिँदा नै थिएन। त्यो भएपछि मेन त मान्छेलाई चाहिने सर्भिस सेन्टर हो, सर्भिस सेन्टरै नभएपछि बाइकले चाहिँ सित्तीमिति मार्केट लिनु गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। र फाइनल कुरा गर्नुपर्दाखेरि इन्डियामा फ्लप, नेपालमा डबल फ्लप भन्छु, त्यति नै हो यसको लागि।
Thanks. Love you.
र पाँचौँ नम्बरमा राखेको छु यमाको FZX 150। FZ भन्न साथै हामीलाई यमाको FZ एकदमै चलेको बाइकको याद आउँछ भनेदेखि, तर यो चाहिँ एक्स हो। किन एक्स हो भन्दाखेरि जस्तो नाम त्यस्तै काम गर्यो यो यमाको FZXले यमालाई।
सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
किनकि यो बाइक चल्छ भनेर यमाले भित्राएको थियो, मार्केटिङ पनि राम्रै भएको, राम्रो राम्रो इन्फ्लुएन्सरहरूलाई नै दिएको हो बाइक, तर यो बाइक चल्न सफल भएन। किनकि हेर्दा क्लासिक लुक्स छ तर काम चाहिँ स्पोर्ट्स बाइकको जस्तो गरिरहेको छ, तर स्पोर्ट्स बाइक पनि एफजेडको जस्तो काम गरिरहेको छ, किनकि इन्जिन नै एफजेडको थियो यसमा। र सँगसँगै यो बाइक चाहिँ अब जति लुक्स हो त्यो अनुसारको पर्फर्मेन्सै नभएपछि मान्छेले बाइक त चढ्दैनन्। सँगसँगै यो बाइक चाहिँ अलिकति हेर्दा पनि चिप नै देखिन्थ्यो, जुन हामीले नर्मली अरू बाइकहरूमा एफजेडहरूमा जुन यमाको प्रिमियमनेस ठिकैको देख्न पाइरहेको छौँ, त्यो प्रिमियमनेस चाहिँ यो बाइकमा थिएन। र अर्को कुरा गर्नुपर्दा बाइक किनिसकेपछि हामीलाई के चाहिन्छ, रिसेल भ्यालु चाहिन्छ। रिसेल भ्यालु पनि यो बाइकमा त्यस्तो राम्रो रिसेल भ्यालु थिएन। र रिसेल भ्यालु राम्रो हुनको लागि डिमान्ड र सप्लाईको कुरा आउँछ। डिमान्ड धेरै भयो भने बाइकको रिसेल भ्यालु धेरै हुने हो, सेकेन्ड ह्यान्डमा गएर नै राम्रै रिसेल भ्यालु आउने। तर मान्छेले जब डिमान्ड नै गर्दैन भनेदेखि त्यो बाइक यसै पनि चल्दैन र सेकेन्ड ह्यान्डमा बाइक बिक्री हुँदैन भनेदेखि त्यो बाइकको नयाँ सिरिज पनि बिक्री हुनु गाह्रो नै छ। र अहिले त लगभग लगभग यामाहा सोरुममा पनि पाउनु गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई। FZX एक सिरिज चाहिँ नेपालमा आएको हो, त्यसपछि चाहिँ यो बाइक चाहिँ फेरि नेपालमा आउँछ जस्तो पनि लाग्दैन र आएको पनि छ जस्तो लाग्दैन मलाई चाहिँ। र फाइनल कुरा गर्नुपर्दा फर्म राम्रो, फङ्सन नराम्रो, त्यसैले नै यो बाइक नेपालमा फ्लप भयो भन्न चाहन्छु म चाहिँ।
हम करें तो करें क्या, बोले तो बोले क्या।
र अर्को बाइकको कुरा गर्नुपर्दा TVS Apache 310 RR। हेर्दाखेरि डुकाटी तर काम चाहिँ 310 कै गरिरहेको थियो, 300 सिसीको डुकाटी जस्तो फिल हुन्थ्यो मलाई चाहिँ यो बाइक सुरुमा हेर्दा। तर के थियो भने ट्रस्ट गर्नु कसरी गाह्रो थियो। अपाचेकोले पहिला निकालिरहेको, टिभीएसले पहिला निकालिरहेको जुन बाइकहरू थियो त्यो बाइकहरू हेरेर त्यो लेभलको प्रिमियम बाइक चाहिँ टिभीएसले बनाउन सक्छ भन्ने कुरामा कस्टमरले ट्रस्ट नै गर्न सक्नु भएन, पहिलो कुरा। दोस्रो कुरा भनेको यो बाइकलाई अगाडिबाट झट्ट हेर्दाखेरि त्यस्तो राम्रो नदेखे पनि साइड लुक्स चाहिँ राम्रो थियो। अनि बाइकलाई चाहिँ ओभरअल लुक्स नै राम्रो हुनुपर्छ जस्तो लाग्छ, किनकि यो बाइकको जुन प्राइस थियो त्यो प्राइस अनुसारले यो बाइकको लुक्सलाई जज गरिरहेको थिएन, पर्फर्मेन्सलाई जज गर्दा गर्दै पनि लुक्सले यसलाई चाहिँ फ्लप बनाइरहेको थियो। र अर्को कुरा गर्नुपर्दा यो बाइक चाहिँ एकदमै हेभियर साइडमा थियो, जुन कुरा चाहिँ यसै पनि 310 सिसीको भएपछि नर्मल्ली नेपाली बिगिनर्स राइडरहरूलाई यो बाइक चलाउनु अप्ठ्यारो थियो। अनि सँगसँगै अलिकति हेभियर साइडमा भइसकेपछि तपाईँलाई सिटीमा चलाउनु यताउति गर्नु गाह्रो हुन्छ र सँगसँगै नेपाली मार्केटमा चाहिँ फुल फेयर बाइकलाई चाहिँ मेन्टेन गर्नु एकदमै गाह्रो हुन्छ भन्ने फिल पनि छ र त्यो गाह्रो पनि छ, किनकि एकदमै धेरै ट्राफिक जाम अनि राम्रो पार्किङ एसेस छैन, जसो कारणले गर्दा फुल फेयर बाइकहरू चाहिँ बाटैमा छोड्दा यताउति गर्दाखेरि बच्चाहरूले कोरिदिने, भाइजरहरूमा कोरिदिने, त्यो गर्दा चाहिँ फेरिङहरू कोरियो भने फुल फेयर बाइकको लगभग अस्तित्वै गुमेको जस्तो हुन्छ, नराम्रो फिल हुन्छ। त्यो भएर नि धेरै मान्छेले यसलाई चाहिँ केयर गर्न सकिँदैन भनेर किन्नु भएन जस्तो लाग्छ मलाई। र फाइनल कुरा गर्नुपर्दा टिभीएसले प्रिमियम सेगमेन्टमा पाइला राख्न खोजेको थियो, तर टाइमिङ चाहिँ गलत परेको हो कि जस्तो फिल हुन्छ मलाई। र मैले तेस्रो नम्बरमा राखेको छु पल्सरको बाइक। तपाईँलाई लाग्ला पल्सरको बाइक पनि फ्लप भयो र सबै चलेको छ बजाजको बाइक त, तर त्यो चाहिँ होइन है। पल्सरको बाइकमा पनि तपाईँको यान सिरिजहरू धेरै नै फ्लप भएको छ। पल्सरको अझ NS 135 भनेर आउँथ्यो, त्यो बाइक सुपर फ्लपै भएको थियो।
एकदम रियरली मार्केटमा एकदम रियरली देख्न सकिन्थ्यो भनेदेखि एन सिरिजमा चाहिँ तपाईँले N135, N150, N160 चाहिँ यिनीहरू बाइकहरू एकदमै फ्लप नै भएको। किन फ्लप भयो त्यो बाइक? एकदम ड्रास्टिक चेन्ज गर्ने, लुक्समा चाहिँ हरेकचोटि परिवर्तन लिएर आइरहने, दिगो रूप नदिने, बाइकलाई दिगो रूप नदिइसकेपछि मान्छेले चाहिँ मन नपराउने रहेछ जस्तो पनि लाग्यो मलाई। कमसेकम एउटा बाइक लन्च भएपछि त्यो बाइकलाई एक वर्ष चल्नु दिएर त्यसमा भएको इस्युलाई चाहिँ मेन्टेन गरेर अनि त्यो बाइकलाई त्यही रूपमा चलाउनु दिने हो भने चाहिँ बाइक राम्ररी चल्छ जस्तो लाग्छ। किनकि ड्युककै हेर्नुहोस्, ड्युकको पुरानो हाम्रो ड्युक चाहिँ 6 देखि 7 वर्षमा मात्र अपडेट आएको हो, नयाँ ड्युक चाहिँ त्यसरी अपडेट आएको र पनि मान्छेलाई अझै पुरानो ड्युक किन मनपर्छ भन्दाखेरि त्यसले दिएको प्रिमियमनेस अनि त्यो लङ्गिभिटी, त्यो टाइमसम्म चल्नुको लङ्गिभिटीले गर्दा मान्छेको मन मस्तिष्कमा बस्नु सफल हुन्छ। र पल्सरले चाहिँ के गर्नु खोज्यो भने एउटा रिसर्चको रूपमा मार्केटलाई चाहिँ रिसर्चको रूपमा फालिदिउ न पैसा भन्ने हिसाबले निकालेको बाइक जस्तो लाग्छ यो बाइकहरू चाहिँ मलाई, त्यो भएर नै चलेन नेपाली मार्केटमा। र यो बाइकको कुरा गर्नुपर्दा अपग्रेड के हो त्यो नै स्पष्ट थिएन यो बाइकहरूमा। फाइनल कुरा गर्नुपर्दा पल्सर नामको भरोसा हो, तर स्ट्र्याटेजी चाहिँ एकदमै कन्फ्युज गराउने खालको स्ट्र्याटेजीको कारणले गर्दा पनि पल्सरको एन सिरिजहरू चाहिँ एकदम चल्न सकेन। र अहिले रिसेन्टली चाहिँ 250 सीसीहरूमा चाहिँ अलिकति चलिरहेको हो कि जस्तो लाग्छ, त्योभन्दा तलको सिरिजहरू चाहिँ त्यही पनि चलिरहेको छैन। र मैले दोस्रो नम्बरमा राखेको छु सुजुकी जिक्सर SF 250। यो बाइकको कुरा गर्नुपर्दा बाइकमा एकदमै राम्रो फिचर छ, पावर प्याक थियो बाइक त्यो टाइममा, जुन टाइममा लन्च भयो त्यो टाइममा चाहिँ R15 V3 पनि लन्च भएको थियो, जसको कारणले गर्दा मान्छे चाहिँ यो बाइकपट्टि भन्दा नि R15 V3 पट्टि ओरिएन्टेड भयो। सुरुमा लन्च हुँदाखेरि यो बाइक 5 लाखमै लन्च भएको थियो नेपालमा SF 250, तर प्राइस मात्र हेरेन कि मान्छेहरूले यसको सर्भिस सेन्टर कहाँ छ, यसले दिने सर्भिसिङ कस्तो छ, पार्ट्स कतिको महँगो सस्तो कस्तो छ, अथवा पार्ट्स पाइन्छ कि पाइँदैन भन्ने कन्फ्युजनमा मान्छेहरू गए। र यो चाहिँ जानुको कारण भनेको सुजुकीले कार सर्भिसिङ गर्ने ठाउँमै लगेर बाइक सर्भिसिङ गर्न थाले सुरु सुरुको फेजमा, र छुट्टै बाइकको लागि भनेर सर्भिस सेन्टर कुनै ओरिएन्टेड सर्भिस सेन्टरहरू कस्टमरलाई देखाउनु सफल भएन। त्यो कारणले गर्दा पनि सुजुकीको जिक्सर SF 250 चाहिँ फ्लप भएको जस्तो लाग्छ। अनि मेन त मलाई सुजुकीको चित्त नबुझ्ने भनेको मार्केटिङ स्ट्राटेजी। यस्तो खालको इन्फ्लुएन्सरलाई दिनुहुन्छ उहाँहरूले बाइक जुन चाहिँ लगभग लगभग नचल्ने स्थितिमा भएपछि दिनुहुन्छ। अनि सँगसँगै के हुन्छ भने स्ट्राटेजी अपनाउँदाखेरि बाइकलाई चाहिँ कस्तो कस्तो प्लेटफर्ममा चाहिँ विज्ञापन दिनुपर्छ र बाइकको विज्ञापन रेगुलर दिँदाखेरि के हुन्छ भन्ने कुरा उहाँहरूको स्ट्राटेजीले नबुझेको हो कि उहाँहरूको जुन म्यानेजमेन्टले हेर्नुहुन्छ त्यो कुरा नबुझेर पनि यो बाइक नचलेको जस्तो लाग्छ। अनि कतिपय मान्छेलाई त यो सुजुकी जिक्सर SF 250 मार्केटमा आएको छ, फुल फेड बाइक हो भन्ने कुरा पनि थाहा भएन। अनि एक त आफ्नो बाइकमा के थियो भने त्यो बाइकमा हेडलाइट राम्रो थिएन। मलाई सुजुकी जिक्सर SF 250 को लुक्स मात्र है, फेरि हेडलाइट एकदम ब्राइट थियो, राम्रो थियो, एकदम पर्फर्मेन्स राम्रो थियो, तर यो बाइकको लुक्स चाहिँ अगाडिबाट हेर्दाखेरि राम्रो थिएन। अनि साइडबाट पनि एकदम बल्की बनाउनु खोजेको तर भित्र चाहिँ खोक्रो टाइपको देखिन्थ्यो, जसको कारणले गर्दा बाइकमा त्यो लेभलको प्रिमियमनेस फिल हुँदैन थियो जुन लेभलको प्रिमियमनेस कम्पनीले दिइरहेको थियो। र फाइनल कुरा गर्नुपर्दा यो बाइक राम्रो भए पनि जो बायर्स हो बायर्ससम्म रिच नपुगेको भएर नि यो बाइक फ्लप भयो जस्तो लाग्छ मलाई। र एक नम्बरमा राखेको छ सुजुकी भी स्ट्रम SX 250। भर्खर भर्खर नेपालमा हल्का हल्का चलेको इन्फ्लुएन्सर तथा एकदमै चलेको इन्फ्लुएन्सरहरूले, एकदमै चलेको युट्युबरहरूले चढेर हिँडिरहेको देखिरहनु भएको होला। तपाईँलाई एक्जाम्पलकै लागि भनिदिउँ, एमआरबी, उत्सव ब्लग, सुरक्षा केसी सबैजनाले अहिले यो बाइकलाई रिसेन्टली प्रमोट गर्नु खोजिरहनु भएको छ, तर अब धेरै ढिलो भइसकेको छ यो बाइकलाई प्रमोट गर्नु, किनकि नेपालमा यति धेरै एडभेन्चर बाइकहरू लन्च भइसकेको छ कि यो बाइकलाई फुल्ली कम्पिट गर्न सक्छ। र सँगसँगै यो बाइक आज लन्च भएको होइन, आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि लन्च भएको छ। जुन टाइममा उहाँहरूले यो लेभलको मार्केटिङ गर्नु पर्थ्यो यो लेभलको मार्केटिङ उहाँहरूले त्यो टाइममा गर्नु भएन। आफ्नो ब्रान्ड राम्रो छ भनेर एकदमै चलेको ब्रान्ड हो, जस्तो गाडी छ त्यसरी चल्छ बाइक पनि भन्ने सोच्नुभयो, तर बाइकको मामलामा त्यो भएन। त्यसको कारणले गर्दा पनि यो बाइक फ्लप भयो। अर्को मेन फ्लप हुनुको कारण भनेको एडभेन्चर बाइक भनेपछि हल्का ग्राउन्ड क्लियरेन्स राम्रै चाहिने गर्दछ र राइडर्सले पनि त्यही चोइस गरिरहेको हुन्छ, तर यो बाइकमा चाहिँ ग्राउन्ड क्लियरेन्स एकदम कम भएको कारणले गर्दा पनि फ्लप भयो। मेन कुरा भनेको त यो बाइक सुरुमा लन्च हुँदाखेरि लगभग लगभग केटिएमको एडभेन्चर 250 बराबरको प्राइसमा लन्च भएको थियो, जसको कारणले गर्दाखेरि केटिएममा भएको पावरलाई मान्छेले ट्रस्ट गरेर बरु केटिएम हल्का सुजुकी भन्दा कम प्रिमियम होस् तर पावर त्यो लेभलको दिन्छ एडभेन्चरमा भनेर एडभेन्चर फिल गराउँछ भन्ने हिसाबले नै यो बाइकलाई चाहिँ त्यस्तो एडभेन्चरमा रुचि राख्नु भएन। बाहिर चाहिँ सुजुकीको अरू पनि एडिबी बाइकहरू छ, डट बाइकहरू छ, राम्रै चलिरहेको छ, तर नेपाली मार्केटमा चाहिँ त्यो अनुसारको बाहिर युरोपमा जस्तो चल्छ त्यो चाहिँ नेपाली मार्केट इन्डियन मार्केटमा चल्छ जस्तो मलाई चाहिँ फिल भएन यो बाइकबाट चाहिँ। र यो बाइकको कम्पिटिटरको कुरा गर्नुपर्दाखेरि हिमालयन 450 र एक्सपल्स 4V चाहिँ एकदमै निस्ट कम्पिटिटर थियो भनेदेखि जसले चाहिँ कम्पिट गरेर जित्दियो पनि यो बाइकलाई। अहिले रिसेन्टली मार्केटमा सुजुकीकै बाइक चढिरहेको मान्छेले पनि त्यो बाइकमा चाहिँ जुन हाम्रो सुजुकी जिक्सर SX 250 छ यसमा अपडेट हुन चाहनु भएन, धेरै मान्छे अपडेट हुन चाहनु भएन, त्यही कारणले गर्दा पनि सुजुकी लभरले पनि यसलाई एभोइड गर्नुभयो। त्यो पनि यो बाइकको लागि एकदमै नराम्रो ड्रब्याक्स थियो। फाइनल कुरा गर्नुपर्दा यो बाइक लुक्स वाइज चाहिँ एकदमै रमाइलो, तर फङ्सन वाइज जिरो नै भन्छु। अनि मार्केटिङ पनि जिरो भएको कारणले गर्दा नेपाली मार्केटमा चल्न सफल भएन। र अब टोटल सबै बाइकमा भइरहेको कारणहरू के त? नेपाली मार्केटमा फ्लप हुने बाइक म्याक्सिमम फ्लप हुने कारण के त? सुरुमा कुरा गरौँ प्राइस। प्राइस महँगो भएर आयो भने पनि नेपाली मार्केटमा त्यस्तो बाइक चलिहाल्छ जस्तो लाग्दैन। प्राइसको कारणले बाइकलाई एकदमै धेरै ह्याम्पर गर्छ चल्ने नचल्ने कुरामा। र अर्को भनेको सर्भिस र पार्ट्स, बाइकको पार्ट्स र सर्भिस कतिको पाइन्छ भन्ने कुरा हो, किनकि नेपाली मार्केटमा एकदम धेरै टिक्दैन बाइकको सामानहरू, कुनै पनि बाइकको सामान धेरै लामो समयसम्म टिक्दैन, कहिले के बिग्रिरहेको हुन्छ, कहिले के बिग्रिरहेको हुन्छ, सर्भिस इन्टरभल पनि कम हुन्छ। त्यो भएको कारणले गर्दा सर्भिस सेन्टर नजिकै आफूलाई पाएक पर्ने ठाउँमा भएन भने चाहिँ बाइक चाहिँ चल्दैन जस्तो लाग्छ। मान्छेले हेर्दाखेरि आज म बाइक सर्भिसिङ गराउनलाई चाहिँ दिनभरिको टाइम छुट्याउनु पऱ्यो भने गाह्रो हुन्छ। मेरो घर छेउमै कतै सर्भिसिङ भयो भने अथवा एउटा टोलमा, जस्तो काठमाडौँ जस्तो सिटीमा, यत्रो ठुलो सिटीमा कमसेकम एउटा एरियामा एउटा सर्भिस सेन्टर भयो भने ढुक्कै पुग्छ त्यसले। काठमाडौँ भ्यालीभरिमा कुनै बाइक छ त्यसको सर्भिस सेन्टर चाहिँ 10वटा 11वटा भयो भने इनफै पुग्छ जस्तो लाग्छ मलाई। तर त्यति पनि नहुने बाइकहरू चाहिँ फ्लप नै भएको छ र कतिपय बाइकको चाहिँ अब अझै एक्सटेन्ड हुँदैछ। जस्तो सिएफ मोटरले चाहिँ फेरि रिभाइभ गर्दैछ, उनीहरूले चाहिँ फेरि नि अब सर्भिस सेन्टरहरू बढाएर अलिकति आफ्नो मार्केटिङ स्ट्राटेजी बढाएर अब राम्रो गर्नु खोज्दैछ। त्यही कुरा चाहिँ अझै सुजुकीबाट भइरहेको छ जस्तो लाग्दैन मलाई र यही कारणले गर्दा पनि एकदम निस्टमा बाइक फेल हुनुको कारण पनि यही नै हो। अनि अर्को कुरा भनेको नेपाली सडकले पनि फरक पार्छ, किनकि जता हेऱ्यो त्यतै पटहोल्स छ, बाटो कहिले पहिरो गएको छ कहिले बाढी आएको छ। तपाईँ 20 किलोमिटर पिच बाटो हिँड्यो अनि 40 किलोमिटर अफ रोड, फेरि 30 किलोमिटर पिच बाटो हिँड्यो अनि फेरि अफ रोड भइरहेको छ बाटोहरू। त्यो कारणले गर्दा पनि मान्छेहरूले चाहिँ लगभग अब स्पोर्ट्स बाइक नेकेड स्पोर्टपट्टि भन्दा पनि एडभेन्चर बाइकपट्टि धेरै रुचि देखाइरहेको पाइरहेको छु मैले चाहिँ। र अर्को कुरा भनेको ब्रान्डमाथिको विश्वास। कतिपय ब्रान्डहरूलाई मान्छेहरूले विश्वास नै गरिरहेको हुँदैन, तर उहाँहरूले चाहिँ आफूले प्रड्युस गर्ने प्रोडक्ट चाहिँ एकदमै प्रिमियम निकाल्न खोज्नु भइरहेको हुन्छ र त्यो प्रिमियमनेसलाई चाहिँ मान्छेले जति प्रिमियम हुँदा पनि चिप नै सम्झिरहनु भएको हुन्छ र अब त्यसलाई सम्झिन्छौँ पनि, म आफैले नै सम्झिन्छु, चिप नै सम्झिन्छु होइन। त्यो चाहिँ मान्छेको ह्युमन नेचर नै हो र आफ्नो ब्रान्डको निस्ट कस्तो छ त्यो ब्रान्ड त्यही अनुसारको प्राइसमा बरु ठिक्कको बाइक निकाल्दाखेरि धेरै चल्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र लास्ट पोइन्ट भनेको तपाईँको बाइकको आइडेन्टिटी। तपाईँले किनिरहनु भएको बाइक अथवा तपाईँलाई डिलरले बेचिरहेको बाइकको आइडेन्टिटी के छ त, यो बाइक के पर्पजको लागि हो, कस्तो ठाउँमा चल्छ, यो बाइकको कति इयर्सको चाहिँ ड्युरेबिलिटी हुनसक्छ, त्यो एनालाइसिस गर्नु सक्ने खालको बाइक हुनु पर्यो। अनि बाइक चाहिँ मन लाग्दो यता गरे उता गरे, कहिले ग्राफिक चेन्ज गरे, कहिले कस्तो गरे, त्यो गर्दा पनि बाइकको चाहिँ आइडेन्टिटी हराउँदै जाने अनि त्यो बाइकलाई मार्केटमा नचिन्ने भएकोले हुँदा पनि बाइक फ्लप हुने रहेछ। सो तपाईँलाई यो लिस्टहरूमा 10वटा बाइकमा कुन चाहिँ बाइकलाई चाहिँ मैले फ्लप बाइकमा राख्दाखेरि एकदम सरप्राइज लाग्यो, तपाईँलाई किन राख्यो यसले भन्ने जस्तो लाग्यो, त्यो कुरा नि तल कमेन्ट गर्नु होला। अनि सँगसँगै तपाईँहरूले चढिरहनु भएको बाइक त यो लिस्टमा परेको छैन, यो लिस्टमा परेको छ भनेदेखि तल कमेन्ट गर्नु होला र त्यसमा तपाईँले रिसाउनु पर्ने, मसँग एकदमै मन दुखाउनु पर्ने केही पनि छैन, किनभने यो बाइकहरू भनेको मैले नचल्नु सकेको अरू बाइकको तुलनामा किन चलेन भनेर मात्र बनाएको हो। यो बाइकलाई मैले नराम्रो भन्नु खोजेको चाहिँ होइन है एट the एन्डमा। सो तपाईँलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला र सँगसँगै तल गएर सब्सक्राइब बटनलाई पनि थिच्नु होला। सो अझै राम्रो कन्टेन्टहरू आउँदैछ अनि अझै राम्रो बाइक रिलेटेड कन्टेन्टहरू म निकाल्नेछु र यही भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। धन्यवाद।